अयो मान्छे त्यहीहरू सानो आगोको झिर्कोले गर्दा यो पुरै वनकै सत्यानाश हुन्छ कि भन्ने भएर हो क्या। त्यही भएर साथीहरू उसले चाहिँ मारिरहेछ है। मजा आउने हो है। यस्तो घाँसमा माथि यस्तो आकाश आकाश, हामी चाहिँ यता पुरै झाकास झाकासै झाकास, पुरै जङ्गलमा झाकास साथीहरू। So hello guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु भन्न पनि अलि मिल्दैन होइन। म चाहिँ धेरै दिनपछि भ्लग गर्न आएँ है, किनकि मलाई त्यति सन्चो छैन मलाई चाहिँ। त्यही हो, अहिलेको यो रुगाखोकी लास्टै के यो चिसोले गर्दा हो कि केले गर्दा लास्टै टाउको दुख्ने रुगाखोकी लाग्ने त्यस्तो भइरहेछ साथीहरू। तपाईँहरू चाहिँ केयर गर्नु होला, किनकि म चाहिँ केयर गर्दा गर्दै पनि यस्तो भयो कि अब लास्टै रुगा लाग्ने खोकी लाग्ने भइरहेछ। अहिले यो रोग पुरै फैलिरहेछ यो चाहिँ। अब त्यही होला, अब सिजन पनि अब जाडोदेखि अब गर्मी सिजन आउँदैछ, त्यही भएर नि अब होला अब सिजन चेन्ज हुँदाखेरि अब यस्तै लाग्छ सधैँ भनौँ है। त्यही हो, म चाहिँ हल्का बिरामी छु साथीहरू, त्यही भएर नि भ्लग त्यति गरेको छैन मैले। धेरै दिनपछि भ्लग गरिरहेको छु मैले आज चाहिँ, त्यो पनि आज अलि सन्चो भएर म भ्लग गरिरहेको छु साथीहरू। त्यही हो, तैपनि म यसो के अब घरमा नि कति बिरामी छु, अब घरमा कति बसौँ होइन, त्यही भएर यसो घुम्न आउँदैछु दिमाग माइन्डहरू फ्रेस गर्नलाई। त्यही हो, अब लास्टै के सिगानै सिगान गराछ, सिगान चुहाउँछ, जति पुज्दा नि आएको आइ आएको आइ गर्छ साथीहरू। त्यही हो, तपाईँहरू नि अब आफ्नो केयर गर्नु होला भन्न चाहन्छु, किनकि यो अब सिजन चेन्ज भएको कारण लास्टै रुगाखोकी धेरैलाई लाग्ने भइरहेको छ कि यस्तो रोग चाहिँ, रोग भनौँ अब यस्तो एउटा रोगै हो, सरुवा रोग हो यो चाहिँ, किनकि सबलाई लाग्ने रहेछ कि अब यो चाहिँ कति बसौँ कि घर नि होइन, अब बिरामी छु यस्तो अलि फ्रेस हौँ होइन, कति झन् बिरामी भइन्छ कि भन्ने भयो कि घरै बस्दाखेरि। त्यही भएर यसो दिमाग माइन्ड फ्रेस गर्नलाई नि अब यसो घुम्न आऊँ कि भनेर यता माथि जङ्गलतिर यसो फ्रेस हावा खानुलाई होइन जङ्गलतिर डुल्न आएको म चाहिँ साथीहरू, हामी दुईजना हेर्नु होला। सो फाइनल्ली साथीहरू म चाहिँ यहाँ माथि जङ्गलको कति 1-1.5 घन्टा आउनु चाहिँ हामी बाइकमा आएको, बाइक चाहिँ तलतिर राखेको छौँ। अब त्यत्रो 1-2 घन्टा हिँडेर बिरामी मान्छे कहाँ हिँड्न सकिन्छ र होइन, तलतिर राखेको छौँ बाइक चाहिँ। त्यही भएर हामी बाइक तलतिर राखेर यहाँ माथि आउँदैछौँ। कति लगभग 10-15 मिनट हिँडेर आउनुपर्छ यहाँ। त्यही हो, बिरामी बेला कति सुत्ने कति बस्ने कति के गर्ने भनेर म चाहिँ यसो फ्रेस हुनलाई निस्केको साथीहरू। त्यही हो, यस्तो छ कि अब खोलातिर है पानी भर्खर मूल फुटेको पानी यसरी हेर्न पाइन्छ, स्वच्छ पानीहरू खान पाइन्छ, यस्तो छ, यस्तो वातावरणहरू हेर्न पाइन्छ, पुरै दामी है। साँझ साँझतिर भइसक्यो, दिउँसो निस्किएन, साँझ भन्दा दिउँसै हो, अब 2-3 बजिरहेछ, त्यति घाम लागेको छैन आज चाहिँ, त्यही भएर नि यस्तो त्यति राम्रोसँग देखेको छैन साथीहरू। त्यही हो, डाँडो यस्तो छ, यताउतिको भ्यूहरू हेर्नु होला। त्यही हो, लास्टै बिरामी गरायो क्या साथीहरू मलाई चाहिँ एक हप्ता, मैले किनकि भिडियो नहालेको चाहिँ लगभग भयो एक हप्ता हुन लाग्यो, त्यही भएर अब कन्टिन्यू गर्न सकेको छैन मेरो भ्लगहरू चाहिँ मैले, किनकि मलाई लास्टै बिरामी गराएको छ साथीहरू। त्यही हो, तैपनि म गरिरहेको छु होइन। अब तपाईँहरूलाई अब के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र गरिदिनु होला पनि है, त्यही भन्न चाहन्छु। र त्यही हो, लास्टै बिरामी के अब सिगाले चुहाएको चुहाइ चुहाएको चुहाइ के, यो सिजन चेन्ज हुँदा होला क्या सायद साथीहरू, त्यही भएर अब हिँड्न नि मन लागेको छैन, बसेरै भिडियो गरिरहेको छु होइन। अब के गर्ने, अब यस्तै छ जिन्दगी।
लास्टै के सिगानै सिगान। त्यही हो, रुगा पनि लाछ, खोकी पनि लाछ, मलाई त कसम ब्यालै पारिदियो साथीहरू। त्यही हो, रिगा छ क्या टाउको, लास्टै रिगा छ टाउको रिगा छ साथीहरू। त्यही हो, लास्टै बिरामी छु, अब के गर्ने, बिरामी भएर कति सुतेर बस्ने भनेर यसो बाहिर निस्केको आज चाहिँ। अब घरमा नि कति बस्नु होइन, अब बिरामी हुँदाखेरि झन् सुतेर बस्यो भने झन् बिरामी गराउने रहेछ है साथीहरू। त्यही लाग्यो क्या मलाई, जति बिरामी भयो त्यति सुतेर बसेपछि त्यति नै बिरामी गराउँदो रहेछ क्या। त्यो रोगले चाहिँ जुन कि आफू मान्छेको इनर्जी लस गराउने रहेछ क्या त्यो, जुन कि त्यो मान्छे हिँड्ने बस्ने सुत्ने मात्र गऱ्यो भने त्यसको झन् रोगले झन् त्यो मान्छेको केही पनि यताउति व्यायाम स्यायाम केही हुन्न होइन, त्यसको केही पनि शरीरले केही पनि जस्तै कि अब मेसिन चल्न नि अब त्यसलाई चलाइराख्यो भने त्यो मेसिन राम्रो हुन्छ नि त, अब चलिरहेको छ, अब राम्रोसँग चल्छ चलाइराख्यो भने। अब त्यसलाई नचलाइकन थपक्कै एक ठाउँमा राख्यो भने त त्यो खिया लागेर त्यो नचल्ने अवस्था त्यो हुन्छ नि त साथीहरू। त्यस्तै के मान्छे नि अब जति सुत्यो त्यति रोगले च्याम्दिने रहेछ क्या। त्यो जति सुतेर बस्यो जति हिँड्दैन त्यति नै उस हुने रहेछ कि मान्छेलाई झन् च्याप्ने, रोगले च्याप्ने होइन, त्यो झन् बढी टाउको दुखाउने, अनि फेरि यस्तो यताउति लास्टै बोर हुने क्या, त्यस्तो हुने रहेछ क्या साथीहरू। त्यही भएर आज चाहिँ यसो फ्रेस हुनलाई भएन भनेर म चाहिँ निस्केको आज चाहिँ। त्यही पनि अलिअलि त्यति धेरै बिरामी त गराएको छैन, अलि सन्चो भएछ। त्यही हो, अस्ति अस्ति त म हिँड्न सकेको थिएन, हिँड्न नि सकेको थिएन। अब केही बोल्न खाना केही पनि मन नरुच्ने क्या साथीहरू। त्यही हो, अब खाना पनि मन नलाग्ने, कसम त्यो खाँदा पनि स्वाद के हो केही पनि थाहा आउँदैन क्या। अब त्यो रुगा लाग्दाखेरि त खाने त्यसै गाईले घाँस खाँदाखेरि खाने त्यसै खाएको खाइ खाएको खाइ गर्नुपर्छ क्या, त्यस्तो भएको थियो क्या। अब त्यो अमिलो र नुनिलो अनि फेरि त्यो उस मात्र थाहा हुने रहेछ क्या। त्यो खाँदा पनि अमिलो र नुनिलो अनि फेरि त्यो पिरो त्यति मात्र थाहा छ क्या। यो नाकले केही पनि थाहा भएको छैन क्या। त्यो मुखैमा यहाँ यहीँ गुराएको पनि मलाई त्यो गन्ध आउँदै आउँदैन क्या साथीहरू, त्यस्तो भएको छ क्या, त्यस्तो भएको छ क्या। यस्तो बिरामी गराएको छ। त्यही हो साथीहरू, जे जति सक्छु त्यति नै म भ्लग गर्नेछु, तपाईँहरूलाई देखाउनेछु होइन। आगामी दिनहरूमा मेरो स्वास्थ्य लाभको कामना गर्दै होइन, तपाईँहरूलाई नि अब म के कस्तो जे जस्तो भयो नि होइन भिडियोहरू म ल्याउने नै छु, नआत्तिनु होला। किनकि मेरो भिडियोहरू आउन चाहिँ लास्टै के अलि बिरामी गराएको कारणले म ल्याउन सकिरहेको छैन। त्यही हो साथीहरू, त्यो छ भिडियोहरू चाहिँ। अब भिडियो के भनौँ, हाम्रो साथी चाहिँ कहाँ गयो गयो है, किनकि यस्तो छ कि पहाड यसो माथि वनतिर निस्किने हो भने यस्तो अब चाहिँ पानी मूल पानी हो कि मूल पानी यस्तो देख्न पाइन्छ यसरी होइन। कति चिसो छ कि यस्तो छुँदा पनि हो। स्वास्थ्यको ख्याल राख्नु होला भन्न चाहन्छु, किनकि यो गर्मी सिजन आउँदैछ नि त। अब यो जाडोदेखि अब गर्मी आउँदैछ, त्यो सिजन चेन्ज भएर नि होला सायद, हावापानी चेन्ज हुन्छ नि त, त्यही अनुसारले मान्छेको शरीरमा पनि त्यही अनुसारको हावापानी चेन्ज हुनुपर्छ नि त, त्यही भएर नि होला यस्तो गराएको, मलाई बिरामी गराएको। अब तपाईँहरूलाई गराएको छ गराएको छैन त्यो थाहा छैन, तर हरेक मान्छेलाई त्यो गराउने रहेछ कि अब हुने रहेछ। त्यही भएर हजुरहरूले चाहिँ यसो केयर गर्नु होला, अलि तातो पानी खाने गर्नु, अब तातो लुगाहरू लगाउनु, त्यही हो। अब त गर्मी आउँदैछ बिस्तारै।
छोप्छ घाँस पानी न।
फाइनल्ली साथीहरू हामीले चाहिँ यहाँ एउटा प्वाल भेटाएको छौँ है। यहाँ के छ अब यहाँ हामीले आगो बालेर हेर्नेछौँ के छ होइन, हेर्नु होला पुरा। यहाँ चाहिँ हामीले भेटाइसक्यौँ कि के हो, यहाँ प्वाल यत्रो प्वाल परेछ कसम, यहाँ सर्प छ कि के छ हेरौँ। यहाँ हामीले अब यो आगो जलाएर यहाँ उस गर्नेछौँ कि साथीहरू, त्यो के भन्छ धुवा, त्यो प्वालमा धुवा हाल्नेछौँ हामीले, के निस्किन्छ हेरौँ। उता पनि छ गरे, यता पनि छ। सो फाइनल्ली साथीहरू हामीलाई चाहिँ यहाँ केही चाहिँ मिल्छ है साथीहरू, के मिल्छ हामीलाई यहाँ सर्प मिल्छ कि या यो मुसाको डुलो हो कि के हो हेरौँ होइन, के हुनसक्छ, ठुलै चिज छ कि केही होइन। त्यो पलमा डाक्टर मालिक है हेर्नु होला साथीहरू। अब हामीले चाहिँ यहाँ आगो बाल्नेछौँ है, हामीले चाहिँ आगो बाल्नेछौँ किनकि मेरो नाक चाहिँ पुरा टाल्लिएको छ क्या, बोल्न नि मिलेको छैन साथीहरू, हङ हङ गराउँछ।
एउटा पाल त हुनु पऱ्यो नि। यहाँ यहाँ के
यहाँबाट निस्किन्छ क्या त्यो होइन।
यहाँबाट निस्किन्छ होला कि।
सो यता पनि एउटा पाल छ है साथीहरू, दुईवटा पाल भेट्यौँ हामीले चाहिँ,
यो दुइटा पाल रहेछ यो। यहाँदेखि यता जानेवाला पाल, त्यसको पाल यता कता छ क्या?
दुईवटा छ। सो हेर न ल,
यहीँ कहीँ छ होला।
जलायो भाइ त्यहाँ के छ अब हेरौँ। चाहिँ जलाएको हामीले के छ हेरौँ। साथीहरू पुरै मार्न पऱ्यो कि पुरै जल्यो के हो। ल त त्यो आगो त्यो डुलोमा बालेको र यता पुरै जल्यो के, सत्यानाशै हुन्छ नि यसरी त हुन्न नि यार। त्यो मारो है मारो, कहाँ उता उता र त्यो राम्रोसँग हानिदियो कालै बनाउँछ क्या यहाँ। यो त वन विनाश भइहाल्छ नि यार, खतम हुन्छ यो त। ल मऱ्यो है मऱ्यो।
Thank God
यहाँ चाहिँ के
we are success. त्यहाँ कोटारो न,
चाहिँ केही छैन क्या यार,
केही छैन नि, धोइ गएको छैन।
धुवै गएन त नि, त्यहाँबाट निस्किन्छ त नि। यहाँ ढुवा हाल्न नि मिलेन कि, अलि उकालो हुनुपर्थ्यो क्या,
यो त बचिरहेको छ त।
त्यो त छोडिदियो। साथीहरू यहाँ चाहिँ केही छैन है, पालमा चाहिँ केही छैन साथीहरू यार, कसम रहेन
उता यता नि सल्कन।
सल्काउने त पालमै केही छैन यार। ल केही छैन है साथीहरू, यहाँ चाहिँ छन चाहिँ छ होला, यहाँ भित्र धुवै गएन कि साथीहरू, धुवा जानै पाएन कि यहाँभित्र पालभित्र, त्यही भएर यहाँबाट निस्किने चाहिँ केही निस्केन है। जलाउने नि केही उसै भएन के, यस्तो पुरै वन जङ्गल चाहिँ अब डर्छ कि भन्ने भयो क्या, यो पुरै जङ्गलै डढ्यो भने त यो खतमै भइहाल्छ नि यहाँ, त्यही भएर यहाँ नडढाएको साथीहरू। त्यही हो, यहाँबाट चाहिँ अब केही पनि निस्केन है, के थियो थियो थाहै भएन। यता के थियो, यस्तो पुरै यत्रो माटो निकालेछ यो मुसाले हो कि केले हो के हो,
फेरि मार्न रेडी है।
फेरि डढालेको साथीहरू। उता चाहिँ आफै डढालेर ढौ मारेर हिँडेछ क्या उता। मान्छे त खतम हो कि अब, डढ्दैन क्या अब, छोडिदियो, यस्तो डढिसकेको छ अब। भ्याइयो सिद्धि होइन,
बढी पड्क्यो के।
ल मऱ्यो है फाइनल्ली साथीहरू पुरै। आइयो आगो मारेर हिँड्यो। जाऊ है,
है म यहाँ एउटा चिज भेटाउँछु,
के भेटाउँछ ल, भेटाउँछ होइन क्या, त्यहाँ केही पनि छैन होला।
रोक है।
बाटो चाहिँ खत्रै निकालेछ यो साथीहरू। यहाँ डुम्सी छ कि भनेर हो के अरे, हामीले चाहिँ यहाँ डुम्सी छ होला भनेर निकालेको, तर यहाँ डुम्सी बस्छ कि खै मुसा बस्छ कि के बस्छ बस्छ थाहा भएन है। डुम्सीले निकालेको माटो जस्तो छ कि, त्यही भएर हामीले यहाँ यसो निकालेको। कमेन्ट गरिदिनु होला है साथीहरू, डुम्सी चाहिँ कस्तोमा बस्छ हामीलाई थाहा छैन, त्यही भएर यहाँ डुम्सी बस्छ कि भनेर हामीले निकालेको है। जलाएको डुम्सी भेटाइहाल्यो भने त होइन, कति धेरै हुन्छ नि त मासु। डुम्सी मैले अहिलेसम्म देखाएको छैन, रेलमा देखाएको छैन क्या साथीहरू, त्यही भएर यहाँ डुम्सी लुकेको छ कि भनेर हामीले यहाँ हेरेको, त्यहाँ डढालेको आउँदै आएन, निस्किँदै निस्केन क्या। यहीँ म चाहिँ लास्टै बिरामी गराएँ नि होइन साथीहरू, भ्लग चाहिँ गरिरहेको छु भनौँ।
मरो यार।
मऱ्यो क्या अब त, जाऊँ।
घाँस पनि हो हरियो छ होइन, दामी के सुत्न नि मिल्ने क्या साथीहरू। यहाँ त हो यसरी त्यो राम्रो छ क्या कसम, सुत्न नि कति मजा, मलाई सुत्न नि मजा आउने हो है। यस्तो घाँसमा माथि यस्तो आकाश आकाश, हामी चाहिँ यता पुरै झाकास
झाकास।
झाकासै झाकास, पुरै जङ्गलमा झाकास साथीहरू। झाकास है साथीहरू, झाकास। लास्टै टाउको दुखिरहेछ, रिगा छ क्या मलाई चाहिँ साथीहरू। पुरै यो पुरै पृथ्वी नै घुमे जस्तो लागिरहेछ। टाउको दुखेर उठ्न नि सकेको छैन है साथीहरू। त्यही हो, म आउँछ घाँसै कहाँ ए झोला लिएर आउने, यो झोला लिएर जानु पऱ्यो साथीहरू। किनकि यो कति आएको सिगान नि यार, ठट। यो सिगान पनि कति आएको, ठट। हो हो साथीहरू घुम्न आइयो, रमाइलो भयो है। यसरी बिरामी भएको बेला चाहिँ धेरै नसुतिकन यसरी हिँड्नु पनि पर्ने रहेछ क्या, किनकि सुतेको सुते गरी जति सुत्यो त्यति शरीरलाई चाहिँ रोगले झन् च्याप्ने रहेछ साथीहरू। त्यही हो, अब त्यति धेरै बोल्न पनि मन लाग्छ छैन क्या साथीहरू, किन हो किन मलाई आज होइन लास्टै झ्याउ लागिरहेछ। त्यति राम्रो विशेष भ्लग नभए पनि हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो, आज मलाई चाहिँ लास्टै बिरामी गराएको कारणले चाहिँ म चाहिँ त्यति बोल्न पनि त्यति मुडमा छैन साथीहरू। त्यही भएर त्यही हो, म चाहिँ आजलाई भ्लग यति नै गर्न चाहन्छु साथीहरू, यतिमै इन्ड गर्न चाहन्छु। त्यही हो, मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै म आजलाई यति नै भ्लग यति नै इन्ड गर्न चाहन्छु साथीहरू।